रेडियो पावर घटना विषयको सशक्त संवाद।
पिंकीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब खास गरी भूमिका श्रेष्ठलाई रासोपाले प्रतिनिधि सभाको सदस्य बनायो। उहाँ प्रतिनिधि सभाको सदस्य अर्थात् सांसद बन्दै गर्दा यो उहाँ स्वयंको लागि एउटा व्यक्तिगत उपलब्धि होला, अर्को चाहिँ खास गरी तेस्रो लिङ्गी अथवा यौनिक अल्पसंख्यक जो समुदाय भनिन्छ त्यसका लागि यो कतिको गर्वको विषय बन्छ?
हजुर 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 हजुर। यो त तपाईँको भनौँ न देशकै लागि नै ठुलो उपलब्धि हो, सम्पूर्ण समुदायको लागि उपलब्धि हो।
हजुर।
वर्षौँदेखि हामीले अधिकारको मुद्दाहरू उठाइरह्यौँ, तर अहिले पनि संविधानले सम्बोधन गरेको अधिकारहरू कानुनमा प्रतिबिम्बित हुन सकिरहेको अवस्थाहरू छैन। अनि विगतका वर्षहरूमा राजनीतिक दलहरूलाई हाम्रो अधिकार सम्बन्धी मुद्दाहरू उठाइराख्दाखेरि चाहिँ कतिले चाहिँ प्रत्यक्ष रूपमा विरोध गरे, कतिले चाहिँ अरूको विरोधलाई जनाएर फलानुले यस्तो भनेको छ, गर्न गाह्रो भयो भनेर पन्छिरहेको अवस्थाहरू थियो। तर अब यो सम्पूर्ण एलजिबिटीक्यू समुदायको मुद्दालाई सदनसम्म उठाउनको लागि र त्यो सदनमा अधिकारको मुद्दाहरूलाई गुन्जायमान बनाउनको लागि एउटा चाहिँ भनौँ न द्वार खडा भएको छ, ढोका खुलेको छ।
हजुर।
अहिलेसम्म हाम्रो समुदायको आवाजहरू सदनमा गुन्जिन सकिरहेको अवस्थाहरू थिएन।
हजुर।
त्यो एउटा के भन्छ अवसरको बाटो ढोका चाहिँ खुल्यो। त्यो हुनाले सम्पूर्ण समुदायको लागि त गर्वको विषय नै हो।
हजुर। हजुर।
अब भूमिका व्यक्तिको लागि मात्रै नभएर यो समुदाय देशको लागि र तपाईँको यो दक्षिण एसियामै भनौँ न, दक्षिण एसियामै पहिलो पटक तेस्रो समुदायबाट प्रतिनिधि सभाको लागि जाँदैछ।
हजुर।
त्यो संसारको लागि नै एउटा भनौँ न एक्जाम्पल सेट गर्छ यसले चाहिँ।
हुन त अब 64 सालमै संविधान सभामा सम्भवतः त्यो बेला मलाई लाग्छ एसियाकै पहिलो समलिङ्गी सभासदको रूपमा सुनिल बाबु पन्त पनि प्रवेश त गरिसक्नु भएको थियो होइन? अब त्यो पनि एउटा लैङ्गिक तथा यौनिक अल्पसंख्यककै एउटा प्रतिनिधित्व त थियो नि त होइन?
हजुर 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 हजुर
अब अहिले चाहिँ भूमिकाको प्रवेशसँगै अब भूमिकाको आफ्नै एउटा जीवन कथा छ, पुरुषको नागरिकता, त्यसपछि तेस्रो लिङ्गी, त्यसपछि महिला होइन, यो सङ्घर्ष उतार चढाव सबै खालको पहिचानमा एउटा खास गरी पूर्णता पाएको पात्र होइन।
हजुर
उहाँबाट तपाईँहरूले गर्ने अपेक्षा चाहिँ के?
हजुर
खास गरी अलिकति म तपाईँलाई सजिलोको लागि यो जो संविधानको धारा 12 छ त्यहाँ चाहिँ प्रत्येक नागरिकलाई आफ्नो लैङ्गिक पहिचान अनुसार नागरिकता लिन पाउने अधिकार छ भनियो, तर त्यो पहिचानको नागरिकता पाउन पनि खास गरी तपाईँहरूलाई र यो समुदायलाई चाहिँ सकस भयो भनिन्छ।
हजुर।
अब त्यसमा सहजता होला अथवा उहाँबाट पाउने अपेक्षाहरू अथवा आशाहरू के के हुन सक्छन्?
अब यस्तो छ, यो एउटा व्यक्तिबाट सम्पूर्ण आशा हामीले कति गर्न सक्छौँ भन्ने कुरा फरक पाटो रह्यो।
हजुर।
तर अब भूमिका श्रेष्ठज्यू त्यहाँ जाँदाखेरि चाहिँ अब यो हाम्रो समुदायको र उहाँको सहकार्य हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
समुदाय अनि मध्यस्थकर्ता भूमिका र पार्टीगत रूपमा चाहिँ रासोपाले जसरी प्रतिनिधिलाई बनायो समुदायलाई ल्याएर, र त्यो कानुन निर्माण प्रक्रियामा चाहिँ कस्तो खालको अहम भूमिका खेल्न सक्छ त, बहुसङ्ख्यक पार्टीको सदस्यहरूले सकारात्मक भूमिका खेलेको खण्डमा चाहिँ के भन्छ यो सकारात्मक कानुन निर्माण हुन सक्ने हो।
हजुर। हजुर।
यद्यपि त्यो हुन नसक्दाखेरि फेरि गाह्रो अवस्था रहन्छ। त्यो हुनाले अब यो चाहिँ तपाईँको के भन्छ यो भूमिका श्रेष्ठ, हामी ब्लू डायमन्ड सोसाइटी, समुदाय र रासोपा पार्टीको सिङ्गो प्रतिनिधिहरू जो जो त्यहाँ हुनुहुन्छ उहाँहरूको संयुक्त भनौँ न एउटा सहयोगमा चाहिँ सकारात्मक कानुनको निर्माणको हामीले अपेक्षा गर्ने हो।
हजुर। हजुर।
र हामीले निरन्तर रूपमा पार्टीगत रूपमा के भन्छ वकालत गर्छौँ र बाँकी रहेका जुन कानुनहरू छ होइन, पहिचानको अधिकार चाहिँ पाउन सकिरहेको अवस्थाहरू छैन, विवाहको अधिकार पाउन सकिरहेको अवस्थाहरू छैन, निजामती ऐनमा हाम्रो कुराहरू उल्लेख हुन सकिरहेको छैन, लोकसेवा आयोगमा हाम्रो प्रतिनिधि नै हुँदैन, अल्पसङ्ख्यकको परिभाषाभित्र हामीले राख्न सकिरहेको अवस्थाहरू छैन होइन, राज्यको संयन्त्रभित्र भनौँ अथवा संरचनाभित्र हाम्रो प्रतिनिधित्व शून्य छ।
हजुर। हजुर। हजुर।
त्यो हुनाले समुदायलाई अब जुन संविधानले सम्बोधन गरे अधिकार छ त्यो कानुन निर्माण गरेर त्यसका विभिन्न अब कार्यविधिहरू, निर्देशिकाहरू अथवा विधेयकहरू होइन, विधिहरू जे जे हुन्छ, नीति नियमहरू, त्यसलाई निर्माण गरेर ग्राउन्ड लेभलमा चाहिँ यसको इम्प्लिमेन्ट कसरी हुनसक्छ भन्ने कुरा चाहिँ अभ्यस्त बनाउनु पर्ने आवश्यकताहरू छ।
ए
अब त्यो आजको भोलि नै परिवर्तन त नहोला।
हजुर।
अब हामीले के भन्छ समयसँगै सरकारसँग वकालत गर्छौँ अनि सरकारसँग अभिमुखीकरण र सेन्सिटाइजेसन ओरिएन्टेसन कार्यक्रम पनि गर्छौँ।
हजुर।
त्यसको मध्यस्थकर्ताको भूमिका भूमिकाजीले गर्नुहुन्छ। हामी ब्लू समुदाय, संस्था, ब्लू डायमन्ड सोसाइटी अनि भूमिकाको माध्यमको तर्फबाट सम्पूर्ण रासोपा पार्टीसँग सहकार्य गरेर चाहिँ सकारात्मक कानुनको निर्माण गर्ने हामी तयारीमा छौँ। र अब अहिले चाहिँ हामीलाई के छ अलिकति विश्वास लागेको भनेदेखि अब अहिलेसम्म कुनै पनि दलले यसरी के भन्छ समानुपातिकोमा ल्याउन नसकेको अवस्थामा चाहिँ रासोपा जस्तो ठुलो होइन, अब अहिले त सबै अब पहिला ठुलो पार्टी भनेकाहरूलाई पछाडि पारेर अब बहुमतको भनौँ न दुई तिहाईको नभए तापनि बहुमतको के भन्छ अब ठुलो पार्टीको दुई तिहाई अब त्यो सरकार निर्माण हुँदाखेरि चाहिँ अब यसले गहन रूपमा महत्त्वपूर्ण भूमिका खेलेको खण्डमा चाहिँ छुटेका कानुनहरू यो समुदायले प्राप्त गर्ने सम्भावनाहरू धेरै छ।
ए हजुर। हो, दुई तिहाई पनि करिब करिब दुई तिहाई नै हो, त्यो दुई सिट त कम छ। हो, हजुर हजुर।
र अलिकति मेरो विश्लेषण अनुसार चाहिँ अरू दलहरूमा जसरी हामीले गऱ्यौँ।
अब जस्तो नि तपाईँले पिङ्कीजी धेरै चिज बताउनु भयो, यहाँनिर प्रतिनिधित्वको सवाल त तपाईँले अघि धेरैवटा बहुआयामिक सेक्टरमा तपाईँले बताउनु भयो होइन, यो क्षेत्रमा खेप्नु परेको अर्को समस्याको पाटो चाहिँ के छ?
हजुर हजुर हजुर।
यो पारालिङ्गिक अथवा यौनिक अल्पसङ्ख्यक अथवा समलिङ्गी अथवा जे भनौँ होइन, यो
अब यस्तो खेप्नु परेको चाहिँ तपाईँको नेपालमा चाहिँ कस्तो भने रुल्स एन्ड रेगुलेसन अथवा सरकारले गरेको जुन निर्णयहरू छ त्यसको रेगुलेटेड हुन नसक्ने, सर्कुलेट हुन नसक्ने अथवा त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन इम्प्लिमेन्ट एजेन्सीहरू छ त्यहाँ बसेका निकायहरू चाहिँ यो समुदायप्रति नकारात्मक सोच भएको कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन सकिरहेको अवस्थाहरू थिएन।
हजुर हजुर
फर इक्जाम्पल तपाईँको के भन्छ, जतिखेर हामीले सुप्रिम कोर्टमा सेम सेक्स म्यारेजको लागि रिट दायर गऱ्यौँ र 20 दिनमै के भन्छ अन्तरिम आदेश जारी गरेर अस्थायी अभिलेखीकरण गर्ने गरेर के भन्छ सर्वोच्चले निर्णय गर्यो होइन।
हजुर
त्यो बमोजिम पनि विभिन्न वडा कार्यालयमा हामीले बिहा दर्ता गर्ने प्रक्रियामा चाहिँ आनाकानी गरिरहेको अवस्थाहरू थियो। र जति बेला गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो त्यति बेला चाहिँ गृह मन्त्रालयबाट सम्पूर्ण पञ्जीकरण विभागमा पत्रचार गरिदिइसकेपछि मात्रै अनि के भन्छ बिहा दर्ता गर्न पाएको अवस्थाहरू थियो।
हजुर हजुर
त्यो हुनाले अब विगतका वर्षहरूमा जुन कन्जर्भेटिभ पार्टीहरू, पुराना दलका पार्टीहरू अनि यथास्थितिवादीहरू परिवर्तन नचाहने होइन, लोकतन्त्रको नाममा जनतालाई दुःख दिने र अधिकार र स्वतन्त्रताको नाममा सामन्ती शासन मात्रै चलाउन सक्ने जुन अभ्यास थिए, अब त्यो परिवर्तन भएको अवस्थाहरू छ।
हजुर
अब अहिलेको चाहिँ प्रगतिशील पार्टी हामीलाई लागेको है, अब मेरो विचारमा अब अलिकति लोकतान्त्रिक अभ्यासमा के भन्छ विश्वास राख्ने अथवा समावेशितालाई व्यवहारमा लागू गर्ने, अलिकति के भन्छ वेल एजुकेटेड होइन, विभिन्न अब ब्याकग्राउन्डको तपाईँको के भन्छ शैक्षिक योग्यता र तपाईँको के भन्छ बौद्धिक क्षमता भएका व्यक्तिहरूको प्रतिनिधि भएको देख्छु मैले अहिलेको सरकारमा चाहिँ रासोपा पार्टीबाट।
हजुर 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 हजुर
र यङ युथ र इनर्जेटिक जसले चाहिँ अहिलेको समसामयिक विषयवस्तुलाई बुझ्दछ र ग्लोबली जसरी के भन्छ अधिकारको मुद्दाहरू अभियानहरू चलिरहेको छ त्यसलाई आत्मसात गर्न सक्ने खालका व्यक्तिहरू संसदभित्र गएका छन्। त्यो हुनाले त्यस्ता खालका दक्ष, क्षमतावान, बौद्धिक होइन, उदार, एउटा अधिकारमुखी सोच भएका व्यक्तिहरू अभियसली त्यहाँ पुग्दाखेरि चाहिँ हामी जस्तो मार्जिनलाइज कम्युनिटीको अधिकारका लागि आवाज उठाउनको लागि सजिलो हुन्छ भन्ने खालको मैले चाहिँ बुझेको छु अघि।
हजुर।
र अब त्यो सरकारले कसरी इम्प्लिमेन्ट गर्छ त?
ए
विगतका वर्षहरूमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सर्वोच्चको आदेशलाई जसरी कार्यान्वयन गर्यो, अब त एलजिबिटिक्यू समुदायको मुद्दाहरूलाई उहाँले सकारात्मक रूपमा सम्बोधन गर्छ, इम्प्लिमेन्ट गर्छ अथवा डे टु डे मोनिटर गर्छ भन्ने खालको कुरामा हामी चाहिँ
त्यो त तपाईँले भन्नुभयो जस्तो होइन, यो यहाँले भन्नुभयो समस्याको रूपमा खेपिएको समस्या चाहिँ मैले एलजिबिटिक्यूले खास के हो त आजको दिनमा? कतिपय यौनिक रूपमा पनि समस्या खेप्नु परेको विषय आउँछ, रोजगारीको अभावको विषय आउँछ, रोजगारीकै लागि तपाईँ कतिपय क्षेत्रमा नपुगेको र आफू सिपका लागि स्ट्रेन्थ बिल्डअप नगरेको विषय आउँछ।
ए होइन, समस्याको त अहिले पनि तपाईँको होइन हो, समस्या अहिले पनि तपाईँको नागरिकता हो, नागरिकता अझै पनि
अर्कोतिर डोनेसन एजेन्सीहरू आज कटौतीको रूपमा पुगेको छ, अमेरिकाबाटै आउने डोनेसनहरू त ट्रम्प आएपछि सकिएको छ।
हो।
या तपाईँहरूका बहुआयामिक समस्या होला नि, त्यसको अलिकति मलाई लिस्टिङ गरिदिनु न।
यसमा अब समस्याहरू, पहिलो समस्या चाहिँ हाम्रो अझै पनि पहिचानको अधिकार पूर्ण रूपमा पाउन सकिरहेको अवस्थाहरू छैन होइन। अहिले नागरिकताको सवालमा हुँदाखेरि हामीले अझै पनि के भन्छ नागरिकताहरू सहज ढङ्गबाट प्राप्त गर्न सकिरहेको अवस्थाहरू छैन।
हजुर हजुर
संविधानमा उल्लेख गरेका कुराहरूलाई त्यसलाई सकारात्मक कानुन निर्माण गरेर चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ नागरिकता सहज ढङ्गबाट आफूले चाहेको स्वघोषणा गरेका आधारमा आफ्नो नागरिकताको पहिचान सहितको अधिकार पाउँछ भन्ने कुरा चाहिँ अलिकति के भन्छ चोटिलो बन्दै आएको छ अहिलेसम्म चाहिँ।
हजुर
अहिले पनि सहज रूपमा नागरिकता पाउन सकिरहेको अवस्थाहरू छैन। विगतका वर्षहरूमा जसले चाहिँ लिङ्ग परिवर्तन गरे, त्यो लिङ्ग परिवर्तन गरिदिएको साथीहरूले चाहिँ आफ्नो पहिचान अनुसारको नागरिकता एप्लाई गर्दाखेरि चाहिँ पहिलाको पुरुषको नागरिकता चाहिँ लिइदिएको र अर्को नागरिकताको लागि पहलै नगरेर सरकार चुपचाप मौन बसेको अवस्थाहरू विगत 3 वर्षदेखि 4 वर्षदेखि त्यो जसरी प्रक्रियामा पठाएको छ त्यो व्यक्तिहरू चाहिँ नागरिकता विहीन भएर बसिरहनु परिरहेको अवस्थाहरू छ।
हजुर हजुर
एउटा चाहिँ नागरिकताको अधिकार अझै पनि पाउन सकिरहेको अवस्थाहरू छैन।
हजुर हजुर
र अर्को त हजुरले भने जस्तो यो अब समाजमा विभेदहरू तिरस्कारहरू अझै पनि छ, सहज रूपमा हामीले के भन्छ बाँच्न सकिरहेको अवस्थाहरू छैन। अझै पनि आफ्नै घर टोल सहर विभिन्न खालका विभेदहरू छ होइन, सामाजिक या तिरस्कारहरू छ। अनि तपाईँको कार्यक्षेत्रमा हामीलाई विभेद गरिन्छ, काम पाउन सकिरहेको अवस्थाहरू छैन, आर्थिक रूपमा हाम्रो समुदाय कमजोर छ, शैक्षिक रूपमा पछाडि परेका छन्, जसले गर्दाखेरि सर्भाइभ हुनको लागि चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको 135जना साथीले 4-5 वर्षको हाराहारीमा तपाईँको के भन्छ आत्महत्या गरिसके र 110जनाले आत्महत्याको प्रयास गरे।
ओहो। हजुर।
त्यो मानसिक पीडाको कारणले गर्दाखेरि चाहिँ सुसाइड टेन्डेन्सीहरू एकदम बढिरहेको अवस्थाहरू छ।
हजुर।
अर्को चाहिँ तपाईँको नेपालको गभर्मेन्टमा भनौँ अथवा प्राइभेट सेक्टरमा भनौँ अथवा ब्याङ्किङ सेक्टरमा भनौँ, कहीँ पनि हाम्रो लागि के भन्छ जब अपर्च्युनिटीहरू दिइँदैन होइन।
हजुर।
तपाईँको के भन्छ फरक लैङ्गिक पहिचान भएको आधारमा नै विभेद गरिदिएको अवस्थाहरू छ। अब विभिन्न खालका सरकारले अब यो सिटिभिटीबाट कति तालिमहरू दिन्छ, हाम्रो लागि आउँदैन।
हजुर।
वडा स्तरमा पनि के भन्छ विभिन्न तालिमहरूको आयोजना गरिरहेको हुन्छ, त्यसमा हाम्रो समुदायलाई दिइँदैन। यद्यपि अब यो सामाजिक विकास मन्त्रालय, कुनै कुनै सामाजिक विकास मन्त्रालय र नगरपालिकाले सर्टेन बजेटहरू पिछडा वर्गको लागि छुट्याएको बजेटहरू चाहिँ दिने गरेको छ, त्यो पर्याप्त छैन।
हजुर।
अनि आफ्नो लाइफ सस्टेन गर्नका लागि, सर्भाइभ हुनका लागि चाहिँ एकदमै के भन्छ गाह्रो खालको अवस्थाहरू छ।
हजुर।
स्कुलमा सकारात्मक वातावरण हुन नसक्दाखेरि पढ्न सकिरहेको अवस्थाहरू छैन। अब करिकुलममा हामीले वर्कआउट गऱ्यौँ होइन, यो करिकुलम डिपार्टसँग सहकार्य गरेर हामीले के भन्छ करिकुलममा चाहिँ राखेका छौँ यो 7-8 कक्षाको के भन्छ सिर्जनात्मक कला तथा सामाजिक शिक्षा के भन्ने सब्जेक्टमा के भन्छ राखेको छ।
हजुर।
तर टिचरहरूको निर्देशिका तयार हुन सकिरहेको अवस्थाहरू छैन। यङ युथ जेनेरेसनहरूमा के भन्छ यो इस्युहरू अझै पनि पोजिटिभली यो इन्फर्मेसन सेयर गर्न सकिरहेको छैन।
हजुर।
सरकारले विभिन्न खालको के भन्छ दिनमा, संविधान दिवसको अथवा नारी दिवसको दिनमा अथवा बालबालिकाको दिवसमा विभिन्न पिसिए निर्माण गरेर म्यासेजहरू गरिरहेको हुन्छ। हाम्रो मुद्दामा चाहिँ कहिले पनि के भन्छ सरकारी तहबाट चाहिँ सकारात्मक सन्देश प्रवाह गर्ने खालका सरकारी सञ्चार क्षेत्रले के भन्छ यो एलजिबिटीक्यू समुदायको विभेद न्यूनीकरण गर्नको लागि चाहिँ त्यो खालको पिएसए निर्माण गरेर आम जनमानसमा सर्कुलेट गरेको चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्थाहरू छ र
भनेपछि सरकारी स्तरबाटै भेद छ, विभेद छ।
सरकारी स्तरबाट विभेद पनि छ। तपाईँको सरकारी स्तरभित्र रहेका व्यक्तिबाट झन् धेरै विभेदहरू छ।
हजुर। जस्तो तपाईँले अघि रोजगारीको सन्दर्भमा न सरकारी न प्राइभेट सेक्टर न काहीँ साथीहरू एकदम ह्यारेस भएर आत्महत्यासम्मको बाटो लिनुपर्ने अवस्था आयो भनेर तपाईँले डेटै भन्नुभयो।
अब हजुर
यसमा चाहिँ आफ्नै सिप सिक्ने, कतिपय म देख्छु ब्युटी पार्लरमा काम गरिरहेको, कतिपय आइएनजिओ एनजिओहरूमा काम गरिरहेको यस्तो पनि साथीहरू त छन्, कतिपय तपाईँ स्पाहरूतिरै काम गरिरहेको उहाँहरू पनि त हुनुहुन्छ नि त।
हजुर हजुर
भनेपछि आफ्नो स्ट्रेन्थ बढायो भने त स्वरोजगार हुने सम्भावना पनि छ।
अब अहिले होइन, अलिकति
हेर्नुहोस्।
छ, यस्तो छ तपाईँको। अब हामीले हुनु त यो नगरपालिकाको सहयोगबाट चाहिँ तपाईँको कति समलिङ्गी पुरुष साथीहरूलाई तपाईँको स्पाको बडी मसाजको ट्रेनिङहरू गराउँछौँ। उहाँहरूले आफ्नै के भन्छ समुदायभित्र त्यो सर्भिस डेलिभर गरेर आफ्नो लाइफ सर्भाइभ गरिरहेको छ। कति साथीलाई चाहिँ म आफैले नै के भन्छ तपाईँको सिटिभिटीमा कनेक्ट गराएर ब्युटिसियनको ट्रेनिङहरू पनि गराएको छौँ होइन।
हजुर।
अनि सरकारले पनि नगरेको होइन, कुनै कुनै साथीहरू मेकअप आर्टिस्ट छ, कोरियोग्राफरहरू मोडलिङ पनि गरेको छ।
कति धेरै मेकअप आर्टिस्ट हुनुहुन्छ हेर्नुहोस् हाम्रै फिल्डमा।
तर त्यो भनेको इक्जाम्पल, उदाहरण मात्रै हो।
हो। हजुर।
त्यसले त्यो एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ।
हजुर।
तर समग्र रूपमा समुदाय, सम्पूर्ण समुदायले त्यो स्थान चाहिँ पाउन सकिरहेको अवस्थाहरू छैन। जसरी अन्य अल्पसङ्ख्यक, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्तिले जसरी पाएको छ नि छैन नि। जस्तो अब तपाईँको अधिकारको कुरा गर्दाखेरि पनि तपाईँको विभिन्न के भन्छ यो सीमान्तकृत वर्गहरूलाई चाहिँ संविधानमै उल्लेख गरिरहेको छ नि त, यति प्रतिशत महिलाको लागि, यति प्रतिशत दलितको लागि, यति प्रतिशत भनेर होइन। जस्तो अब हामीहरू अहिले भूमिका उमा गयो, तपाईँको समानुपातिकमा पर्यो र महिलाकोबाट गयो होइन।
हो हो। हजुर।
तर हाम्रो अदर्सबाट जसरी के भन्छ तपाईँको अरू महिलाको 33%, अरू जनजातिबाट कति पर्सेन्ट, अरू दलित र मुस्लिमबाट कति पर्सेन्ट भनेर जसरी के भन्छ राजनीतिक कोटाहरू भागभन्डा छुट्याएको हुन्छ नि त, हाम्रो त त्यसरी छुट्याएको अवस्थाहरू छैन। त्यो हुनाले राज्यको नीति निर्माण तहमा मात्रै होइन कि तपाईँको नेपालको राजनीतिक दलको नीति निर्माण तहमा पनि हाम्रो समुदाय पुग्न जरुरी छ। जस्तो घोषणापत्र बन्यो, घोषणापत्र बनाउँदाखेरि त्यहाँको समिति गठन हुन्छ नि त, त्यो समितिमा हाम्रो समुदाय परेको भएदेखि हाम्रो मुद्दाहरू घोषणापत्रमा लेख्न सकिन्थ्यो होला।
हजुर। हजुर।
अथवा राजनीतिक दलको विधानमा नै एलजिबिटीक्यू समुदायहरू पर्न सकेको छैन। कुनै पनि राजनीतिक दलको विधानमा एलजिबिटीक्यू समुदायलाई समावेश गरेका छैन।
हजुर।
त्यो राजनीतिक आरक्षणको लागि राजनीतिक दलको विधानले संशोधन गरिदिएको खण्डमा चाहिँ एनी how होइन, कम्पलसरी नेसेसरी के भन्छ यो समुदायलाई चाहिँ राजनीतिक रूपमा ल्याउनु पर्ने बाध्यकारी हुन्थ्यो।
हजुर।
त्यो नहुँदाखेरि के भन्छ उनीहरूले चलखेल गर्न सक्ने अवस्था रह्यो। त्यो हुनाले अरू समग्र समुदायको अधिकार जसरी राजनीतिक रूपमा, सामाजिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा सम्बोधन भएको छ, स्थापित भएको छ। कम्पेरिजन गर्दाखेरि चाहिँ एलजिबिटिआईको समुदायका मुद्दाहरू जस्ट अहिले उठेको मात्रै छ, इस्टाब्लिस चाहिँ भएको छ भन्ने जस्तो मलाई विश्वास चाहिँ लाग्दैन। अब भूमिकाजीको अहिलेको समानुपातिक प्रतिनिधिले एउटा उदाहरण चाहिँ बन्यो होइन, उदाहरण बन्यो। अब त्यो हेर्नै बाँकी छ, फर्दर फ्युचरमा कति इस्युहरू उठ्ला, त्यो कुरा चाहिँ अब त्यो पार्टीले कसरी लिएला होइन, अथवा
हजुर। जस्तो अब भूमिकाजी नै त्यहाँ हुँदै गर्दा हुन त सुनिल बाबु पन्त हुँदाखेरि यो मुद्दा अलिकति विगतदेखि नै एउटा बहसमा छेडिएको विषय त छ नै होइन, त्यसले पनि तपाईँहरूलाई पक्का इनपुट दिएको होला।
हजुर
अब भूमिकाजी हुँदै गर्दा चाहिँ उहाँको अब उतार चढाव हेर्दा चाहिँ पुरुष, तेस्रो लिङ्गी, त्यसपछि महिला, यो समुदायलाई उहाँले कसरी हेरिराख्नु भएको छ? आजको दिनमा कति कनेक्टमा हुनुहुन्छ उहाँ?
होइन, समुदाय त अब अहिलेसम्म समुदायसँग कनेक्टमा हो होइन। अब यता अब उता जाँदाखेरि हामी संस्था र हामीसँग सरसल्लाह गरेरै गरेको हो।
हजुर हजुर
अब समुदायसँग कनेक्सनमा नभइकन त उहाँले समुदायको लागि काम गर्ने कुरै आउँदैन।
हजुर
समुदायसँग कनेक्सन नहुनै पर्ने हुन्छ, नभइकन हुँदै हुँदैन होइन।
हजुर हजुर
अब 5 वर्षको कार्यकाल हो, 5 वर्षपछि त फेरि के भन्छ आउनुपर्ने त समुदायमै हो।
हजुर
र अब समुदायसँग कनेक्सन नभइकन त समुदायको तपाईँको भनौँ न धरातल स्तरको के भन्छ मुद्दा के हो भन्ने कुरा उहाँले बुझ्नुपर्ने पनि हुन्छ।
हजुर
त्यो कुरालाई मनन गरेर, त्यो कुरालाई विश्लेषण गरेर, त्यो कुरालाई होइन अलिकति आत्मसात गरेर सदनमा सशक्त ढङ्गबाट बुलन्दसँग आवाज उठाउन सक्ने के भन्छ हैसियत अब भूमिकाले बनाउनु पर्छ। र एलजिबिटिक्यू समुदायभित्रका पनि डाइभर्स ग्रुपहरू हुन्छन्।
हजुर
तपाईँले भने जस्तो पारलिङ्गी महिला, तेस्रोलिङ्गी महिला, समलिङ्गी पुरुष होइन, समलिङ्गी महिला, अन्तर्लिङ्गी, विभिन्न ग्रुपहरूको विभिन्न के भन्छ इस्युहरू हुन्छ। जस्तो तेस्रोलिङ्गी पुरुषहरूको जुन खालको ट्रान्स म्यानहरू हुन्छ, उनीहरूलाई यो महिनावारीको समस्या, प्रजनन स्वास्थ्यको धेरै समस्याहरू हुन्छ होइन। त्यो समस्याको लागि कस्तो खालको नीति बनिनु पर्छ त? अब तेस्रो लिङ्गी पुरुषले पनि पुरुषै भन्न चाहन्छ भनेदेखि पुरुष पनि के भन्छ महिनावारी हुन्छ भन्दाखेरि तपाईँको मेडिकलमा गएर प्याड किन्न लागि अप्ठ्यारो हुन्छ, हस्पिटलमा गएर चेकअप गराउँदाखेरि अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर
अस्ति भर्खरै एउटा के भन्छ तपाईँको ट्रान्सम्यानलाई यो गाइनोसँग रिलेटेड के भन्छ मैले हस्पिटलमा लगेको थिएँ, ऊ हेर्दाखेरि के भन्छ मेल एपिरेन्समा, अब त्यो गाइनोकोमा सबै लेडिज जाने भए भएर को हो के हो, केटा हो कि केटी हो भनेर कस्तो डक्टरले कत्रो स्वरले के भन्छ करायो कि।
हजुर हजुर
अब मेडिकल सेक्टरमा त्यो लेभलको अनसेन्सिटिभिटी भएपछि त हामी जस्तो मार्जिनलाइज ग्रुपलाई त त्यहाँ हेल्थ सर्भिस लिनुको लागि नै ह्युमिलेसन फिल गर्नुपर्ने भयो।
हजुर
म केटा हो या केटी हो भन्ने कुरा त पहिला नै आफूलाई स्वास्थ्य समस्या छ प्रमाणित गरेर जानुपर्ने अथवा मैले त्यहाँ परिभाषा दिनुपर्ने अथवा कोही सुनाउनु पर्ने अवस्थाहरू हुन्छ।
हजुर
त्यो हुनाले त्यस्ता खालका के भन्छ संवेदनशीलताको विषयवस्तुलाई कसरी के भन्छ कार्यान्वयन गर्न सक्छ त हामी जस्तो समुदायले सरकारी स्तरमा होइन, तपाईँको नागरिकता बनाउन जाँदाखेरि, ब्याङ्किङ कारोबार गर्दाखेरि अथवा तपाईँको के भन्छ घर जग्गा जमिन किनबेच गर्दाखेरि हाम्रो जस्तो समुदायले चाहिँ ह्युमिलेसन हुन नपरोस्।
हो हजुर हजुर
प्राइभेट सेक्टरमा हामीले काम गर्नु पर्दाखेरि, पब्लिक प्लेसमा हिँड्दाखेरि, पब्लिक भेहिकलहरू चढ्दाखेरि हामी जस्तो के भन्छ समुदायलाई नर्मलाइज कसरी हुने त?
हजुर
हामीलाई फरक अधिकार त चाहिएको होइन, फरक तरिकाले ट्रिट पनि गर्न पर्दैन।
हजुर
तर एज ए ह्युमन बिङ जसरी महिला र पुरुषलाई सामान्य रूपमा हेरिन्छ, सामान्य रूपमा लिइन्छ, सामान्य रूपमा ट्रिट गरिन्छ, त्यस्तै रूपमा चाहिँ कसरी गर्छ त त्यो खालको समाज होइन, संवेदनशील समाजको निर्माण चाहिँ गर्नुपर्ने हुन्छ। एउटा कानुन बनाउने त छुट्टै कुरा भयो, कानुन बनेको कुरालाई कार्यान्वयन गर्नुपर्ने छुट्टै पाटो छ।
हजुर
फेरि त्यो सँगै के भन्छ कानुनसँगै संवेदनशील समाज के लैङ्गिक विविधतासँग सम्बन्धित संवेदनशील समाजको निर्माण चाहिँ कसरी गर्ने त? हामी जस्तो समुदायका लागि आम नागरिक कसरी संवेदनशील बन्न सक्छ त?
अब न्यायोचित समतामूलक समाजको खोजी हो होइन?
हो।
अब खास गरी एउटा चाहिँ कतै म सुन्दै थिएँ, के को तेस्रो लिङ्गी, के को पारालिङ्गी, के को समलिङ्गी, त्यो पुरुष होस् या महिला होस्, यो त क्रस ड्रेसर हो जम्मा, अथवा त्यस्तै हो, यसलाई त अब सेक्सको रूपमा जम्मा मेल र फिमेलमा मात्रै डिभाइड गर्नुपर्छ, जो ट्रम्पले भन्ने त्यो मात्रै प्राकृतिक हो भन्ने पनि एक खालको कन्जर्भेटिभ थट त छ अहिले पनि फेरि।
हामी आफ्नो यस्तो छ तपाईँको यो हरेक अधिकारको अभियानहरू चाहिँ ग्लोबल पोलिटिक्समा डिपेन्ड हुँदो रहेछ होइन।
हजुर
तपाईँको शक्तिशाली देशको शक्तिशाली राष्ट्रपतिले भनिदिइसकेपछि त्यसको प्रभावहरू, त्यसको इन्फ्लुएन्सहरू अभियसली के भन्छ पर्नु स्वाभाविक हो।
हजुर
तर अब त्यो भन्यो भन्दैमा ट्रम्पले के भन्छ there is only two gender male and female भन्दैमा हामी जस्तो के भन्छ समुदायले त्यसलाई स्वीकार्नुपर्छ भन्ने छैन।
हो
हरेक व्यक्तिको हरेक व्यक्तिसँग आफ्नो के भन्छ स्वतन्त्रताको, आफ्नो प्राकृतिक पहिचानको अधिकारसँग जिउने स्वतन्त्रताको अधिकार सबैलाई हुन्छ। त्यो कुनै पनि व्यक्तिले, चाहे त्यो ट्रम्पले होस्, चाहे त्यो नर्थ कोरियाको के भन्छ राष्ट्रपतिले होस्, होइन, चाहे के भन्छ नेपालको प्रधानमन्त्रीले होस्, जो कोहीले भनेर हुनेवाला छैन। किनभने संसार डाइभर्सले चलेको छ, एक थरी दुई थरीले मात्रै सृष्टि चल्दैन। हेर्नु, सृष्टिको विविधता हेर्नु पर्यो भने तपाईँको वनस्पतिभित्र हेऱ्यो भने तपाईँले कति थरीको वनस्पति देख्नुहुन्छ, होइन?
हजुर हजुर
तपाईँको चराचुरुङ्गी हेर्नुभयो भने कति थरीको चराचुरुङ्गी देख्नुहुन्छ, त्यसै जीव जनावर हेर्नुभयो भने कति थरीको छ।
हजुर।
अनि त्यस्तै अब मान्छेभित्रको पनि डाइभर्सिटी हुन्छ, फरक पहिचान, फरक अभिमुखीकरण, होइन, फरक आत्मअनुभूति, होइन, फरक खालका के भन्छ पहिचान बोकेर बसेको हुन्छ। यो सबै समुदायको विविधतालाई आत्मसात गर्न सक्नु नै महानता हो। होइन भनेदेखि त आफ्नो एकल सोच मात्रै लादिने हो भने त्यो त सामन्ती शासन भइहाल्यो नि।
ओके, अब अन्तिममा चाहिँ पिङ्कीजी तपाईँले यो बताइदिनुहोस्, जस्तो अब एलजिबिटी क्यूभित्र पनि तेस्रो लिङ्गी, पारालिङ्गी, समलिङ्गी महिला, पुरुष यो क्याटेगोरिकल्ली छ नि त, यसका सबै समस्या साझा एउटै त पक्का छैन, त्यो भित्रको पनि आफ्नो आफ्नो होला।
त्यो त
यो कति सङ्ख्यामा छन् यस्तो, यसलाई तपाईँहरूले फरक फरक बनाएर अलग अलग रूपमा हेरियो भने के हुन्छ यो विषय?
अब त्यसको सेग्रिगेट डाटा त छैन हेर्नु, होइन।
हजुर
अब जनगणना निकालेको 2928 मात्रै छ।
हो,
वर्ल्ड वाइड तपाईँको के भन्छ रिसर्चहरूको हेर्ने भने होल पपुलेसनको 8 to 10% LGBTQ समुदाय हुन्छ भनेर भन्छ।
हजुर
अब यो एलजिबिटिक्यू भित्रको पनि अब तपाईँको यो डिफ्रेन्ट आइडेन्टिटीको तपाईँको के भन्छ ट्रेन्डहरू टाइम वाइज के भन्छ तपाईँको नयाँ नयाँ टर्मिनोलोजीहरू आइरहन्छ।
हजुर
अब अहिले 25 वर्ष अगाडि तपाईँको के भन्छ हामीले खालि समलिङ्गी पुरुष गे गे भन्ने मात्रै सुन्थ्यौँ, हामी आफैले पनि त्यतिखेर गे नै हो भनेर भन्थ्यौँ।
हजुर हजुर
यद्यपि हामीले आफूलाई केटीकै फिल गरे तापनि होइन, त्यतिखेर तेस्रो लिङ्गी ट्रान्सजेन्डर भन्ने खालको थाहा थिएन।
हजुर हजुर
पछि फेरि के भन्छ अब हामीले जस्तो मान्छेलाई चाहिँ अब यो तपाईँको यो दार्जिलिङबाट आएका समुदायका साथीहरूले चाहिँ मेटी कोती भन्दो रहेछ भन्ने खालको थाहा पायौँ। त्यही अनुसारले फेरि हामीले मेटी हो भनेर भन्यौँ।
हजुर
त्यसपछि तेस्रो लिङ्गी भन्ने खालको के भन्छ आयो टर्मिनोलोजी, त्यसपछि हामीले त्यो भन्यौँ।
हजुर
अब फेरि अहिलेको यङ युथहरूले तेस्रो लिङ्गी भनेर भन्न हुँदैन, यो चाहिँ डेरोगेटिङ वर्ड हो, थर्ड जेन्डर भन्ने बित्तिकै थर्ड क्याटेगोरी भन्ने बुझ्छ, होइन। अनि को फर्स्ट को सेकेन्ड को थर्ड यसलाई क्याटेगोराइज किन गर्ने, बरु हामी के भन्छ ट्रान्स वुमेन भनौँ भन्ने खालको पनि छ।
हजुर
अब समग्र यो तेस्रो लिङ्गी र ट्रान्स वुमेन भनेको मान्छे चाहिँ एउटै हो।
हजुर
तपाईँको के भन्छ उसका स्वभावहरू, उसको तपाईँको के भन्छ समस्याहरू, होइन, उसले झेलेका अडचन र बाधा चुनौतीहरू सबै एउटै नै हो हुन चाहिँ।
हजुर हजुर।
तर अब जस्ट मैले आफूले आफूलाई third gender identify, third gender क्याटेगोरीभित्र आफूले आफूलाई त्योमा राख्ने कि अथवा ट्रान्स वुमेन गर्ने, कुन चाहिँ टर्मिनोलोजी चुज गर्ने भन्ने कुरा मात्रै फरक हो, नत्र त हाम्रो आवश्यकता।
अथवा यो एलजिबिटी भित्रको सबैको समस्या साझा एउटै हो, त्यो समलिङ्गी पुरुष वा समलिङ्गी महिला वा हजुर
अब यस्तो छ तपाईँको होइन समलिङ्गी महिलाको छुट्टै छ, समलिङ्गी पुरुषको छुट्टै छ, तेस्रो लिङ्गी महिला तेस्रो लिङ्गी पुरुषको छुट्टै छुट्टै हुन्छ, होइन।
हजुर हजुर।
अब अधिकारको मुद्दाहरू सेम सेक्स म्यारेजको मुद्दा एउटै हुनसक्छ, होइन।
ए,
पहिचानको मुद्दाहरू के भन्छ अब समलिङ्गी महिला र समलिङ्गी पुरुषले त पुरुष र महिला नै आइडेन्टिफाई गर्छ, उसलाई फरक पहिचानको अधिकार चाहिएन, उसको यौन अभिमुखीकरणलाई लिएर विभेद हुनु भएन भन्ने मात्रै हो र सेम सेक्स म्यारेज लिगलाइजको एउटै एजेन्डा भयो।
एउटै हुन सक्ने। हजुर हजुर
अब ट्रान्सम्यानको इस्युहरू तपाईँको के भन्छ यो मेन्सुरेसनको कुराहरू, प्रजनन स्वास्थ्यको कुराहरू होला, ट्रान्स वुमेनको कुराहरू, हर्मोन थेरापीको तपाईँको के भन्छ सेक्स एन्ड अपरेसनको, मेडिकल फेसिलिटीको, होइन, एक्सपर्टिजको त्यो खालको के भन्छ आवश्यकताहरू होला।
हो, हजुर
अब इन्टरसेक्सको के भन्छ तपाईँको फेरि यो इन्टरसेक्स भनेको चाहिँ त जन्मजात फरक जैविक पहिचान लिएर आएको हुन्छ, उनीहरूको शारीरिक विशेषताका आधारमा विभिन्न खालका शारीरिक तपाईँको यो समस्याहरू हुन्छ, होइन।
हजुर
अब त्यो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थुप्रै होला, उसलाई जन्म दर्ता गर्दाखेरि नै समस्याहरू हुन्छ, अथवा आफ्नो परिवारले बच्चैमै के भन्छ सेक्स करेक्सन अपरेसन गरिदिएको हुन्छ, पछि ठुलो भइसकेपछि आफ्नो सेक्स र जेन्डर म्याच गरेको हुँदैन।
हजुर
त्यो विभिन्न एलजिबिटिक्यू समुदायभित्रका डाइभर्स ग्रुपभित्र डाइभर्स कोही न कुनै कमन एजेन्डा, कमन इस्युहरू छ, जस्तो पहिचानको कुरा, समलिङ्गीको कुरा, रोजगारको कुरा, आरक्षणको कुरा, होइन, तपाईँको के भन्छ अधिकारको कुरा होला। तर त्यहाँभित्रका विविध कुराहरू तपाईँको स्वास्थ्यको कुराहरू अथवा प्रजनन स्वास्थ्यको कुराहरू भनौँ अथवा अरू विभिन्न साइकोलोजिकल कुराहरू चाहिँ फरक फरक हुन्छ एजेन्डाहरू चाहिँ।
हजुर। ए हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवाद र तपाईँहरूका जो मुद्दाहरू छन् यसलाई अब राज्यले आफ्नो मूल नीतिमा समावेश गर्दै जाओस्, तपाईँहरूका समस्या समाधान हुँदै जाउन्, किनकि तपाईँहरूको त्यो पनि अब सदनमा देखिनेवाला छ।
हजुर,
यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
रेडियो पावर घटना विषयको सशक्त संवाद।